किनकि मेटा भनेको तपाईँ हाम्रो कम्पनी होइन कि अमेरिकामा बसेको छ, जसले कि अमेरिकन राष्ट्रपतिकै धोती समेत खोल्ने गरी यिनीहरूले त्यो समूहको के भन्छ यिनीहरू पर्दाफास गर्ने माध्यमहरू यिनीहरू होइन।
हो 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 हो, पर्दाफास गर्छन्। हो हो
त्यसले गर्दाखेरि के छ, कसैलाई धम्काउनु भन्दा पनि तपाईँले आफ्नो के भन्छ डोमेनमा लिएर आएर आफ्नो कानुन अनुसार लिएर आएर त्यसलाई
हो, सहजताका साथ संवादको प्रक्रिया अगाडि बढाउनु पर्यो।
त्यो बेटर हो जस्तो लाग्छ मलाई। यो धम्काउनु गर्नुभन्दा अहिले त
त्यो पनि अहिले सरकारले यो सामाजिक सञ्जाल फेसबुक युट्युब बन्द गर्नु गलत नै हो होइन?
फेरि गलत चाहिँ म भन्दैन, अहिले पनि गलत चाहिँ म भन्दैन, तर यसलाई अलिकति
ए, तर अहिले नै बन्द गर्नु, यो ढङ्गले बन्द गर्नु कार्यशैली चाहिँ गलत भयो।
तर यसमा के हो भने तपाईँको यदि हामीले दुई दुई दशकसम्म यस्तै समय लिइसकेको छ भनेपछि यो बिचमा पनि तपाईँको कुनै किसिमले कुनै दबाव दिएर या तपाईँको त्यहाँको सरकारलाई रिक्वेस्ट गरेर हुन्छ कि होइन, कुनै अरू माध्यम पनि अपनाएर तपाईँको यसलाई चाहिँ रेगुलेट गर्दा बेटर हुन्थ्यो कि। पनि आदेशमा के हो भनेपछि कानुनी रूपमा चाहिँ रेगुलेट गर भनेको हो कि, तर सरकारले मैले भन्न खोजेको के हो भनेपछि सरकारले जो निर्देशिकालाई प्रयोग गरेर जुन रेगुलेट गर्ने यदि खोज्छ भनेपछि त्यो चाहिँ झन् डरलाग्दो हुन्छ कि।
हो हो, कानुन निर्माण गर्नु पर्यो नि पहिला त होइन?
कानुनै निर्माण गर्नु पऱ्यो, किनकि निर्देशिका भनेको तपाईँको नियमावली भनेको त के हो भने मन्त्रालय क्याबिनेटको हातमा हुन्छ कि,
सर्टेन टर्म हुनसक्छ, त्यो अर्को फेरि सरकारको नेतृत्व गर्ने अर्को दल भयो, अर्को क्याबिनेट बन्ने, फेरि त्यो निर्देशिका फरक आउन सक्छ। त्यो हिसाब त यो त अस्थिर हुने भयो नि।
अर्को क्याबिनेटै चाहिने, अर्को क्याबिनेटै चाहिने।
हो,
यहाँ एउटै मन्त्रालय एउटै मन्त्रीमण्डलले पनि
ए चेन्ज गरिदिन सक्छ।
एउटै निर्देशिकालाई चारचोटि चेन्ज गरेको घटनाहरू पनि छन् कि। कम्पनीको रूपमा दर्ता गर्नु एउटा कुरा भयो, तर देशको कानुन नमान्नु छुट्टै कुरा हो कि। अहिलेको समस्या के हो भनेपछि दर्ता हुनु ठुलो कुरा होइन, यसले कर तिरिरहेछ कि छैन कि, तर सरकारले अप्ठ्यारो परेको बेला यदि कानुनको बरखिलाफ या कुनै अपराध हुन्छ भनेपछि त्यो अपराधमा उसले सहयोग गरिरहेको छ कि छैन भन्ने एउटा कुरा भयो। यो त भिपिएन त कस्तो भनेपछि तपाईँ थानकोट जाँदै हुनुहुन्छ, यो कलङ्कीको बाटो छ नि, सरकारले कलङ्कीको बाटोमा तपाईँको रोक लगाइदियो, तर थानकोट जाने त 10वटा बाटो छन्, तपाईँ यताबाट पनि त विकल्प छन्, यताबाट जान सक्नुहुन्छ।
हो हो, ए हो, विकल्प त छन्। ए
अब यताबाट जाँदाखेरि यदि खेतबाट तपाईँ जानुभयो तब सर्पले टोक्छ कि होइन, तपाईँ चिप्लेर तपाईँको खुट्टा भाँचिन्छ कि, यी सम्भावना छ नि त।
हो हो, भन्नाले विकल्पको बाटोको रूपमा चाहिँ भिपिएन अगाडि आयो होइन?
र अहिलेसम्म के छ भने होइन, तपाईँ रोक्नै सक्नुहुन्न, यो तपाईँ रोक्नै सक्नुहुन्न।
हो, मान्छे प्रहरीले भने अनुसारको अब के गर्ने त? भिपिएन प्रयोग गरेर पनि चलाउने कि नचलाउने त अब?
होइन, म भन्न सक्दिनँ यो, किनकि अरू ठाउँ पनि भिपिएनहरू प्रयोग भइरहेछ होइन।
हो हो,
अब प्रहरीले भिपिएन प्रयोग नगर भनेपछि पनि तपाईँले भिपिएन प्रयोग गर्नुबाट रोक्नुहुन्छ। त्यसकै हिजोको सबभन्दा ठुलो इक्जाम्पल के हो भनेपछि एमालेको जुन अधिवेशन भइरहेछ नि अहिले गोदावरीमा, सबले तपाईँको भिपिएन प्रयोग गरिरहेछ
होइन, एमाले अब अधिवेशनको कुरा गर्दाखेरि अब अध्यक्ष ओली जो प्रधानमन्त्री समेत हुनुहुन्छ उहाँकै सचिवालय मार्फत यो यसो यसो भइरह्यो भनेर सरकारले आफैले बन्द गर्ने निर्णय गर्ने, तर आफै प्रयोग गर्ने, आफै उल्लङ्घन गरिरहेको छ त्यो निर्णय।
होइन, गर्नुहुन्छ कि त्यसले हेर्नुभयो तपाईँको आफ्नो लुगा बनाउने, फेसबुक माध्यमबाट विज्ञापन गर्ने र त्यसलाई बेच्ने होइन, त्यसले गर्दा ठुलो इकोनोमी पनि भइदियो।
हो हो
र अर्कोतिर एउटा पब्लिकहरूलाई धेरैलाई शङ्का लागेको के हो भनेपछि सोसियल मिडिया मार्फत अहिले तपाईँको सरकारमाथि खनेको पनि छन् कि व्यक्तिहरू, एकदम म्यासिभ खनेका छन्, असन्तुष्टि व्यक्त गर्ने ठाउँ पनि सोसियल मिडिया भयो होइन, त्यसले गर्दा पनि सरकार डरायो कि भन्ने व्यक्तिहरूको भनाइ एउटा छ। तर मलाई के लाग्छ भने यसमा सरकारले हल्का विचार चाहिँ गर्नुपर्ने हो कि जुन सोसियल मिडिया तपाईँको प्रयोग भएको छ नि त्यो अपराध हुनुको लागि, त्योसँग प्रहरीले चाहिँ त्यो आइडेन्टिफाइड गर्नको लागि र पैसा कहाँ गएको छ र अपराधी को हुन् त्यो पत्ता लगाउनुको लागि त्यो सोसियल मिडियासँग तपाईँले सहयोग माग्नै पर्ने हुन्छ कि।
हो, ए ए ए ए
अब यहाँ समस्या के भयो, यी सानसानो जस्तै टिकटक जस्ताहरू चाहिँ सहयोग गर्न आए होइन, उनीहरू सरकारको नियममा पनि आए, नियममा पनि बस्न तयार भए।
ओहो, ओ ओ
तर समस्या भएको के हो भनेपछि तपाईँ जुन जायन्टहरू छ नि ठुल्ठुला जायन्ट भनेको तपाईँको यो के भन्छ फेसबुक होला हो, यी जुन ठुल्ठुला तपाईँ कम्पनीहरू छन् यिनीहरूले सरकारलाई टेरेनन् कि।
ओ हो, युट्युब हो, मेटा हो, हो हो,
र अहिले समस्या पनि कहाँ बढी भएको छ भनेपछि सबभन्दा बढी ठगिने जुन ठुल्ठुला यी जायन्टहरू छन् नि त्यही माध्यम भएर जुन ठगिने कामहरू चाहिँ एकदम बढी कोबाट भइरहेछ, जस्तै फेसबुक लगायत जुन उहरू छन् नि त्यसबाट एकदम बढी भइरहेछ कि।
हो हो हो,
समस्या भनेको यति मात्रै हो, किनकि सरकारले अहिले मात्रै होइन कि वर्षौँदेखि यिनीहरूलाई अप्रोच गरिरहेछ, वर्षौँदेखि रिक्वेस्ट गरिरहेछ, तर अहिले आएर अचानकै बन्द हुँदाखेरि यसले विभिन्न तपाईँको समस्याहरू जुन छ नि ती समस्याहरू खप्टिने काम चाहिँ हुने डर चाहिँ देखेँ मैले।
होइन,
म जहिले पनि के भन्छु भनेपछि युट्युब भनेको अहिले तपाईँको विपक्षी दलकै यदि कसैले भूमिका निभाएको छ भनेपछि सञ्चारले निभाएको छ कि, सञ्चार माध्यम पनि कसले निभाएको छ भनेपछि अहिले सोसियल मिडिया त्यसमा सोसियल मिडिया अगाडि देखिरहेछ।
हो हो, होइन, युट्युबमा हेर्नु संसदको लाइभ हुन्छ, प्रतिनिधि सभा बैठक सभामुखले सोध्दै हुनुहुन्थ्यो सरकारलाई, अब लाइभ कहाँबाट गर्ने भनेर सभामुख आफै सोध्दै हुनुहुन्थ्यो।
मैले त्यही भन्नु खोजेँ तपाईँलाई, यो हो। सरकारको पनि माध्यम हो, पब्लिकको पनि माध्यम हो, होइन, कमाइ खाने पनि माध्यम हो, अवेर गर्ने पनि माध्यम हो, एजुकेट गर्ने पनि माध्यम हो।
हो
र अस्ति भर्खर मात्रै पनि मलाई राम्रै जानकारी छ, जुन असगर अलीको जुन कम्पनी छ नि, एसएलसीमा तपाईँको 2.5 हो कि 3 लाखलाई यिनीहरूले विद्यार्थीहरूलाई फ्रीमा पढाएका छन् यिनीहरूले,
हो ए, सामाजिक सञ्जाल मार्फत।
हो, सब फ्रीमा पढाएको छन्।
हो
र अहिले तपाईँले यो लोकसेवा तयारीको हेर्नुभयो होला, सबै काठमाडौँ आउनु सक्दैन नि, ती गाउँ गाउँमा बसेर तपाईँको सोसियल मिडिया मार्फत, त्यसमा युट्युबहरू बढी युज हुन्छ कि तिनीहरूको, त्यस मार्फत तिनीहरूले पढिरहेछन्।
हो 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 होस् हो हो। संवाद गर्नको लागि नेपाल प्रहरीका पूर्व डिआइजी, प्रहरी नायब महानिरीक्षक, त्यसै गरी सिआइबी प्रमुख भएर समेत काम गरिसक्नु भएको छ हेमन्त मल्ल। मल्लज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अहिले सरकारले सामाजिक सञ्जाल फेसबुक, युट्युब लगायत 26वटा सामाजिक सञ्जाल दर्ता प्रक्रियामा नआएसँगै बन्द गर्ने निर्णय गरेको छ र अहिले बन्द पनि भइराखेका छन्। फेसबुक, युट्युबहरू चल्न छाडेका छन्। धेरैले भिपिएन प्रयोग गरेर चलिरहेको अवस्था छ, तर भिपिएन प्रयोग गर्नु असुरक्षित हुन्छ भनेर नेपाल प्रहरीले सार्वजनिक सूचना पनि जारी गरेको छ। तपाईँ आफै नेपाल प्रहरीको एउटा वरिष्ठ अनुसन्धान अधिकृत भएर काम गरिसक्नु भएको छ। यो सामाजिक सञ्जाललाई जसरी सरकारले बन्द गर्ने निर्णय गरेको छ, दर्ता प्रक्रियामा आएन, सूचीकरण भएन भन्ने हिसाबले जुन निर्णय गरेको छ, कसरी हेर्नुभयो यहाँले?
यसका 3-4 पाटा छन्, एउटै पाटालाई हेऱ्यो भने मात्रै बुझिन्न कि यो के हो भनेपछि प्रहरीले 2 दशक जति भइसक्यो बिस्तारै साइबर माध्यमको रूपमा जब प्रयोग हुन थाल्यो नि, योसँग जोडिएर अपराध हुन थालेपछि र सुरुको फेजमा हामीले हेऱ्यो भने तपाईँको फेसबुकलाई माध्यम बनाएर जुन ठगीहरू भइरहेको थियो या अपराधहरू भइरहेको थिए र त्योपछि झन् थप सामाजिक सञ्जालहरू आउँदै गयो नि, त्यसलाई माध्यम बनाएर जब अपराधहरू हुन थालेपछि सुरुको फेजदेखि नै पुलिसको भनाइ के थियो भने यी जति कम्पनीहरू छन् तिनीबाट हामीले सहयोग पाइरहेको छैनौँ, तिनीसँग चाहिँ एक किसिमको सम्झौता गरेर अनुसन्धानमा सहयोग गर्नको लागि लिएर आउनु पर्यो भन्ने थियो।
हो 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 हो
तर त्यो बेला त्यति हल्ला किन भएन भनेपछि त्यो बेला यो जति पनि यी कम्पनीहरू छन् नि सोसियल मिडियाका, यिनीहरूको सेक्युरिटी फिचर्सहरू पनि त्यतिको स्ट्रङ थिएन त्यो बेला, र जुन यिनीहरूले कानुनलाई हल्का बर्खिलाफ गएर सहयोग गर्ने पनि केही बाटाहरू पनि थिए, त्यो पनि भइरहेको थियो।
हो हो हो
तर अहिले आएर के भइदियो भनेपछि यो तपाईँको अधिकारका कुराहरू, कानुनका कुराहरू र इभन तपाईँको यो प्रविधिको जुन कुराहरू छ नि सुरक्षासँग जोडेका, त्यो कडा हुँदै गयो।
हो हो
र अहिले तपाईँले हेर्नुभएको होला साइबरको जुन माध्यमको रूपमा प्रयोग गरेर जुन अपराध भइरहेछ त्यो चाहिँ म्यासिभ बढेको छ कि, किनकि केही दिन पहिला मात्रै केही व्यक्तिहरू ठगे, हिजो पनि एकजना ठुलो मान्छे ठग्नु भएको छ कि
हो हो। होइन, राज्यसभाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको पनि अब डिफेक्ट भिडियो बनाएर चरित्र हत्या भनेर साइबर ब्युरै जानुभयो अस्ति मात्रै।
होइन, त्यो त एउटा कुरा भयो होइन, एआईबाट डिफेक्ट बनाउने। तपाईँको यहाँ के भइदिरहेछ भनेपछि पैसा ठगिरहेछन् कि, किनकि मैले चिनेको 3-4 जना मान्छे ठगेपछि मैले साइबर ब्युरोमा कुरा गर्दाखेरि साइबर ब्युरोमा दसौँ हजार केसहरू त्यहाँ खप्टेर बसिरहेछ कि,
ए हो भन्नाले त्यसो भए नियमन गर्न त जरुरी अत्यावश्यक भइसकेको थियो होइन?
एउटा पार्ट त्यो भयो होइन।
तर यसको अर्थ नियन्त्रण गर्ने, बन्द गर्ने नै सरकारको निर्णय चाहिँ कतिको उचित हो त?
होइन, यो अब यसका अलग, यो सब पार्ट अलग अलग गरेपछि मात्रै बुझिन्छ। सरकारको उद्देश्य र खास गरी नेपाल प्रहरीको जुन समस्या भनेको त्यो थियो कि, र सरकारले पहिलादेखि नै यिनीहरूलाई रिक्वेस्ट गरेको वर्षौँ भइसक्यो, मलाई थाहा छ
हो होइन, अब मन्त्री परिषदको 12 गतेको भदौ 12 गतेको निर्णयले पनि एक हप्ताभित्र दर्ता प्रक्रियामा आएन भने हामी बन्द गर्छौँ भनेको थियो।
होइन। यो त अहिलेको हो
त्यही भएर 18 गते एक हप्ता पुग्दै थियो र 19 गते बिहिबारबाट यो प्रक्रिया अगाडि बढ्यो र अहिले त शुक्रबार शनिबार तपाईँसँग म शनिबारसम्म संवाद गर्दा धेरैको अहिले सामाजिक सञ्जालमा फेसबुक चलेन, युट्युब चलेन भनेर त्यो जानकारीहरू उनीहरूले हालिरहेका छन्, एकअर्कालाई भनिरहेका छन्, सेयर गरिरहेका छन्।
होइन, होइन, यो पक्ष भनेको यो त अहिलेको तपाईँले हेर्नुभयो, अहिलेको सूचना मात्रै हेर्नुभयो कि, तर सरकारले यसमा लागेको अहिले होइन कि वर्षौँदेखि लागिरहेछ कि, लागिरहेछ होइन।
हो हो
तर जुन अचानक अहिले बन्द गर्यो, यो बिचमा एउटा समस्या अर्को कस्तो मैले देखेँ होइन, त्यसमा मैले भन्न खोजेको।
होइन, अहिले नै बन्द गर्नुपर्ने आवश्यकता चाहिँ थिएन।
तर अहिले तुरन्त बन्द गर्दाखेरि किनकि पुलिसले डिमान्ड गरेको त 2 दशकदेखि हो, र यो बिचमा सरकारले त्यति चासो नलिँदाखेरि के भइदियो भनेपछि तपाईँको पब्लिकको डिपेन्डेन्सी एकदम बढेर गयो कि, बढेर मात्रै गएन कि जुन तपाईँको इन्फर्मल इकोनोमी छ नि, चाहे त्यो पसलका कुराहरू होलान् या होम बेस तपाईँको बेकरीका कुराहरू होलान्, होम बेस तपाईँको मान्छेले व्यापार गरिरहेछन्, ठुलो व्यापार भइरहेछ होइन।
हो हो
र विभिन्न तपाईँको यो सोसियल मिडिया एउटा मात्रै फेसबुक मात्रै होइन कि विभिन्न सोसियल मिडिया तपाईँको व्यक्तिले आफ्नो प्रोफेसनल काम गर्ने र इभन तपाईँको व्यापार गर्ने माध्यम पनि छ। तपाईँले हेर्नुभएको हो, कतिले हेर्नुभएको तपाईँको आफ्नो लुगा बनाउने फेसबुक माध्यमबाट विज्ञापन गर्ने र त्यसलाई बेच्ने होइन, त्यसले गर्दा ठुलो इकोनोमी पनि भइदियो।
हो हो हो
र अर्कोतिर एउटा पब्लिकहरूलाई धेरैलाई शङ्का लागेको के हो भनेपछि सोसियल मिडिया मार्फत अहिले तपाईँको सरकारमाथि खनेको पनि छन् कि व्यक्तिहरू, एकदम म्यासिभ खनेका छन्। असन्तुष्टि व्यक्त गर्ने ठाउँ पनि सोसियल मिडिया भयो होइन, त्यसले गर्दा पनि सरकार डरायो कि भन्ने व्यक्तिहरूको भनाइ एउटा छ। तर मलाई के लाग्छ भने यसमा सरकारले हल्का विचार चाहिँ गर्नुपर्ने हो कि यदि होइन दबाउ चाहिँ दिनु पर्थ्यो, तर यहाँ समस्या कस्तो छ भनेपछि अल्टरनेट रुट पनि हुँदाखेरि अब त्यसले नयाँ सुरक्षा चुनौतीहरू थपिने हो कि, किन तपाईँले हेर्नुभयो अब हिजो आजबाट त करिब करिब सोसियल मिडियाहरू सबै बन्द छन्।
यसरी हतारिनु हुने थिएन होइन? हो हो
बन्द भए तापनि नेपालीहरूले सोसियल मिडिया प्रयोग गर्न छोडेका छैन
हो। एकछिनपछि त्यो अब त्यो कसरी विकल्पमा चलाएर त्यो म एकछिनमा आउँछु, त्योभन्दा अगाडि म तपाईँलाई अलिकति जाने, जस्तो प्रहरीले पनि यो चाहिरहेको थियो, नियमन गर्न चाहिरहेको थियो, जस्तो कुनै गल्ती गर्दाखेरि त्यो सम्पर्क गर्ने अधिकारी के भनेर एक ढङ्गले समस्या, जस्तो अब टिकटकको गुनासो सुन्ने अधिकारी तोकिदिउ त्यसपछि मात्रै चलाऊ, त्यो सूचीकरण प्रक्रिया आऊ भनेर भन्दाखेरि अहिले टिकटक अब एक ढङ्गले अब सूचीकरणमा आएर अहिले निर्वाध रूपमा चलिरहेछ।
हो। तर यो हो
मैले भन्नु खोजेको चाहिँ जस्तो सूचना प्रविधिको एउटा प्लेटफर्म हो, यो त माध्यम हो, माध्यमलाई त गल्ती गर्न भन्नाले त्यसलाई त दोष देखाउने ठाउँ छैन होला। जस्तो सामाजिक सञ्जालमा मैले कुनै कुरा कसैको चरित्र हत्या गर्ने किसिमले लेखेँ भने त्यो फेसबुकलाई दोष दिने, त्यो एपलाई दोष दिने कुरा, त्यो नेटवर्कलाई दोष दिने कुरा, त्यो प्रविधिलाई दोष दिने कुरा भएन कि म आफै गल्ती चाहिँ त्यसको स्थानीय कानुन, त्यो त्यसको देशको कानुन के छ त्यो अनुसार कारबाही हुन, त्यो कारबाही गर्न अप्ठ्यारो छ र प्रहरीलाई पनि अथवा राज्यलाई पनि।
होइन, एकदम अप्ठ्यारो छ। जस्तै तपाईँको फेसबुक मानौ, फेसबुकलाई माध्यम बनाएर जस्तो अहिले ब्याङ्कबाट पैसाहरू ठगिदिरहेछन् होइन, त कुनै समस्या पर्यो या तपाईँले कुनै एउटा लुभ्याउने केही चिज देखाइदिने, तपाईँ त्यहाँ गएर अट्र्याक्ट हुनुहुन्छ, तर स्वाट तपाईँको ब्याङ्क एकाउन्टबाट पैसा तानेका ठुल्ठुला घटनाहरू छन् कि
ए हो हो होइन, त्यो सम्बन्धित अपराधको विषयमा त कानुनमा होला नि त, देशको कानुनमा हुँदैन र।
होइन। कानुनमा भए तापनि के हुन्छ भनेपछि भोलि दिन तपाईँ अनुसन्धान गर्दाखेरि जुन सोसियल मिडिया तपाईँको प्रयोग भएको छ नि त्यो अपराध हुनुको लागि, त्योसँग प्रहरीले चाहिँ त्यो आइडेन्टिफाइड गर्नको लागि र पैसा कहाँ गएको छ र अपराधी को हुन् त्यो पत्ता लगाउनुको लागि त्यो सोसियल मिडियासँग तपाईँले सहयोग माग्नै पर्ने हुन्छ कि।
हो ए हो ए ए ए
अब यहाँ समस्या के भयो, यी सानसानो जस्तै टिकटक जस्ताहरू चाहिँ सहयोग गर्न आए होइन, उनीहरू सरकारको नियममा पनि आए, नियममा पनि बस्न तयार भए।
ओहो ओ ओ
तर समस्या भएको के हो भनेपछि तपाईँ जुन जायन्टहरू छ नि ठुल्ठुला जायन्ट भनेको तपाईँको यो के भन्छ फेसबुक होला हो, यी जुन ठुल्ठुला तपाईँ कम्पनीहरू छन् यिनीहरूले सरकारलाई टेरेनन् कि।
ओहो हो, युट्युब हो, मेटा हो हो हो
र अहिले समस्या पनि कहाँ बढी भएको छ भनेपछि सबभन्दा बढी ठगिने जुन ठुल्ठुला यी जायन्टहरू छन् नि त्यही माध्यम भएर जुन ठगिने कामहरू चाहिँ एकदम बढी कोबाट भइरहेछ, जस्तै फेसबुक लगायत जुन उहरू छन् नि त्यसबाट एकदम बढी भइरहेछ कि।
हो हो हो
समस्या भनेको यति मात्रै हो, किनकि सरकारले अहिले मात्रै होइन कि वर्षौँदेखि यिनीहरूलाई अप्रोच गरिरहेछ, वर्षौँदेखि रिक्वेस्ट गरिरहेछ, तर अहिले आएर अचानकै बन्द हुँदाखेरि यसले विभिन्न तपाईँको समस्याहरू जुन छ नि ती समस्याहरू खप्टिने काम चाहिँ हुने डर चाहिँ देखेँ मैले कि।
होइन, यसबाट हेर्नुहोस्, जस्तो नेपालमा अब युट्युबमा मात्रै 50,000 भन्दा बढी युट्युबमा सक्रिय सदस्यहरू छन्, 50,000को सहभागिता, त्यसको भनेको 50,000 युट्युबर हुँदाखेरि अथवा त्यसमा अब कलाकर्मी, सङ्गीतकर्मी, पत्रकार सबै हुँदाखेरि त्यसको परिवार 5को हिसाबले 2,50,000, कम्ती लाखौँ मान्छेलाई यसले कुनै न कुनै हिसाबले आश्रित गराएको छ, रोजगारी दिएको अवस्था छ। तर यतातिर जनतालाई पनि यसले स्वरोजगार बनाइराखेको छ अथवा उनीहरूको भनौँ न गुजारा चलिरहेको छ भन्ने विषयमा पनि सरकार संवेदनशील हुनुपर्छ कि पर्दैन?
त्यति मात्रै होइन, मैले त खालि तपाईँले एउटा
अरू अब जिमेलको कुरा, युट्युबको कुरा
इन्फर्मल इकोनोमी मात्रै तपाईँसँग कुरा गरेँ कि।
हो
इन्फर्मल इकोनोमी बाहेक तपाईँले हेऱ्यो भने काठमाडौँ मात्रै मलाई लाग्छ 10 देखि 12 हजार युट्युब मात्रै दर्ता छन् यसमा होइन।
हो हो हो
युट्युब म जहिले पनि के भन्छु भनेपछि युट्युब भनेको अहिले तपाईँको विपक्षी दलकै यदि कसैले भूमिका निभाएको छ भनेपछि सञ्चारले निभाएको छ कि, सञ्चार माध्यम पनि कसले निभाएको छ भनेपछि अहिले सोसियल मिडिया त्यसमा सोसियल मिडिया अगाडि देखिरहेछ।
हो हो। होइन, युट्युबमा हेर्नु संसदको लाइभ हुन्छ, प्रतिनिधि सभा बैठक सभामुखले सोध्दै हुनुहुन्थ्यो सरकारलाई अब लाइभ कहाँबाट गर्ने भनेर सभामुख आफै सोध्दै हुनुहुन्थ्यो।
मैले त्यही भन्नु खोजेँ तपाईँले, यो हो, योभन्दा पहिला हामीहरूले तपाईँको संसदमा के भएको छ त्यो हेर्नको लागि पर्खिनु पर्थ्यो, साँझको न्युजमा पर्खिनु पर्थ्यो, 7 बजे साँझ 7 बजे हामीहरू पर्खेर हेर्थ्यौँ।
हो, लाइभ गर्दाखेरि हो हो, पहिला पहिला त्यस्तो जमाना थियो। हो
तर अहिले त के छ भनेपछि यसबाट मैले हेरेको तपाईँको एउटा के छ भनेपछि संसदको तपाईँले त्यो पनि लाइभ हेरिराख्नु भएको छ, संसदीय समितिमा के छलफल भएको छ त्यो पनि लाइभ हेरिराख्नु भएको छ। तपाईँको धारामा पानी आएन भने तपाईँले मन्त्रीकै जुनलाई
पेजमा गएर अथवा होइन अकाउन्टमा गएर हामीले भन्न सक्छौँ, तुरुन्तका तुरुन्तै
तपाईँ मन्त्रीलाई तपाईँ डाइरेक्ट तपाईँ कम्युनिकेट गर्न सक्ने माध्यम भयो कि म्यासेज गर्न सक्नु भएको थियो, एउटा त्यो भयो।
मेसेज गर्न सक्छौँ हामी।
र योसँग जोडेको तपाईँ के सुरक्षा पनि यसले सहयोग काहीँ न काहीँ गरेको छ कि, किनकि अहिले तपाईँले इन्डियामा हेर्नुहोस्, उत्तराखण्डमा गएका बाढीहरू या नेपालमा जुन बाढीहरू गइरहेछन् जुन माथिल्लो गाउँमा बस्नेहरूले तल्लो गाउँलाई अलर्ट गर्नको लागि पनि कुन माध्यम प्रयोग गरेका छन् भने सोसियल मिडियालाई प्रयोग गरिरहेका छन्, होइन?
हो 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 हो
यो एउटा मात्रै छैन तपाईँ, यस हाम्रो त के भइदियो भनेपछि अब सरकारले या प्रहरीले सूचना तपाईँको तल्लो तहसम्म पुर्याउनुको लागि को पनि एउटा माध्यम हो, सरकारको पनि माध्यम हो, पब्लिकको पनि माध्यम हो, होइन?
हो हो
कमाइ खाने पनि माध्यम हो, अवेर गर्ने पनि माध्यम हो, एजुकेट गर्ने पनि माध्यम हो। र अस्ति भर्खर मात्रै पनि मलाई राम्रै जानकारी छ, जुन असगर अलीको जुन कम्पनी छ नि, एसएलसीमा तपाईँको 2.5 हो कि 3 लाखलाई यिनीहरूले विद्यार्थीहरूलाई फ्रीमा पढाएका छन् यिनीहरूले,
हो ए, सामाजिक सञ्जाल मार्फत हो
हो, सब फ्रीमा पढाएको छन्। र अहिले तपाईँले यो लोकसेवा तयारीको हेर्नुभयो होला, सबै काठमाडौँ आउनु सक्दैन नि, ती गाउँ गाउँमा बसेर तपाईँको सोसियल मिडिया मार्फत, त्यसमा युट्युबहरू बढी युज हुन्छ कि तिनीहरूको, त्यस मार्फत तिनीहरूले पढिरहेछन् कि
हो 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 होस् हो हो। भनेपछि यो सूचनाको हक, सञ्चारको हक संविधानले जसरी धारा 17 धारा 19 मा व्यवस्था गरेको छ, त्यसको पनि प्रतिकूल हुने गरी सरकारले चाहिँ यो ढङ्गले नियन्त्रण गर्न गर्यो होइन?
होइन? हल्का चाहिँ विचार गर्नुपर्ने, किनकि तपाईँ यो बेला
हामीलाई त संचारको हक, सूचनाको हक त छ नि, अभिव्यक्ति स्वतन्त्रताको हक छ नि त, हामीले आफ्ना विचारहरू निर्बाध रूपमा राख्न त पाइन्छ नि त।
होइन त्यो हक भने होइन, तपाईँ हाम्रो सरकार भनेको सूचनाको हकको कुरा भयो, होइन?
हो हो
तर अर्कोतिर के छ भने सरकारको के हो भनेपछि जुन जनताहरू ठगिरहेछन् नि, त्यसलाई नियन्त्रण गर्ने पनि सरकारको जिम्मेवारी हो कि।
हो।
तर एज ए होल मैले भने तपाईँको इकोनोमी गइसकेको छ, एजुकेसनको कुराहरू छन्, त्यो पनि तपाईँको अवेर गर्ने कुराहरू छन्, हो
होइन, सरकारले नै सार्वजनिक सूचनाहरू जारी गर्नुपर्दा यिनै प्लेटफर्महरू प्रयोग गर्नुपर्ने हुन्छ
गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि के हो भनेपछि यसमा हल्का विचार चाहिँ गर्नु पर्थ्यो कि, किनकि अब
भन्नाले अलिकति उपयुक्त माध्यमबाट सरकारले संवादको माध्यमबाट सहजीकरण गर्ने, तिमीहरूले हामीलाई पनि रोजगार दिएको छ, त्यो हिसाबले हाम्रो नियम कानुन यसरी बस्न त भनेर एकदमै शिष्ट भाषामा भन्नुपर्दाखेरि ए त्यो हाम्रो देशभन्दा ठुलो त्यो मेटा भनेर त्यो धम्कीपूर्ण शैलीमा, चेतावनीपूर्ण शैलीमा माननीय हुनुहुन्छ मन्त्री, सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी गुरुङ, त्यो अभिव्यक्ति पनि आफैमा त्यो त्यति मर्यादित भएन हो कि हेर्नु,
होइन उहाँको अलिकति बोल्दाखेरि अब व्यक्ति चाहिँ तपाईँले पर्सनली
त्यो मेटा हाम्रो देशभन्दा ठुलो हो र भनेर त्यो को हो र भने जस्तो त्यो भाषा नै हेर्नुहोस् न, एकदमै त्यो अपमान के।
होइन, त्यति मात्रै होइन, उहाँको तपाईँले उहाँलाई पर्सनली चिने भने उहाँ एकदमै राम्रो हुन्छ व्यक्तिगत रूपमा, होइन?
हो
तर कहिले आइजिपीको जिब्रो थुत्दिने भनिदिनुहुन्छ उहाँ बिचबिचमा, उहाँ एकदमै एक्सट्रिममा गएर पनि बोलिदिने बानी छ नि।
हो हो हो
किनकि मेटा भनेको तपाईँ हाम्रो कम्पनी होइन कि, अमेरिकामा बसेको छ, जसले कि अमेरिकन राष्ट्रपतिकै धोती समेत खोल्ने गरी यिनीहरूले त्यो समूहको के भन्छ यिनीहरू पर्दाफास गर्ने माध्यमहरू यिनीहरू, होइन?
हो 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 पर्दाफास गर्छन्। हो हो
त्यसले गर्दाखेरि के छ, कसैलाई धम्काउनुभन्दा पनि तपाईँले आफ्नो के भन्छ डोमेनमा लिएर आएर, आफ्नो कानुन अनुसार लिएर आएर तपाईँले
हो सहजताका साथ संवादको प्रक्रिया अगाडि बढाउनु पर्यो।
त्यो बेटर हो जस्तो लाग्छ मलाई, यो धम्काउनु गर्नुभन्दा अहिले त
त्यो पछि अहिले सरकारले यो सामाजिक सञ्जाल फेसबुक युट्युब बन्द गर्नु गलत नै हो होइन?
फेरि गलत चाहिँ म भन्दैन, अहिले पनि गलत चाहिँ म भन्दैन, तर यसलाई अलिकति
ए तर अहिले नै बन्द गर्नु, यो ढङ्गले बन्द गर्नु कार्यशैली चाहिँ गलत भयो।
तर यसमा के हो भने तपाईँको यदि हामीले दुई दुई दशकसम्म यस्तै समय लिइसकेको छ भनेपछि यो बिचमा पनि तपाईँको कुनै किसिमले कुनै दबाव दिएर या तपाईँको त्यहाँको सरकारलाई रिक्वेस्ट गरेर हुन्छ कि होइन, कुनै अरू माध्यम पनि अपनाएर तपाईँको यसलाई चाहिँ रेगुलेट गर्दा बेटर हुन्थ्यो कि। अहिलेसम्म के छ भने यो तरिकाले तपाईँले गर्दाखेरि त्यो कम्पनी आउँछ नि आउँदैन त्यो पनि पक्का छैन कि। भोलि पनि
अहिले प्रमुख दलको नेता पूर्व प्रधानमन्त्री माओवादीका अध्यक्ष प्रचण्डले पनि संविधान विपरीत काम हो यो सामाजिक सञ्जाल फेसबुक युट्युब बन्द गर्ने भन्ने कुरा गर्नुभएको छ। राष्ट्रपालले पनि जस्तो सोमनाथ श्रेष्ठले विरोध गर्नुभएको छ लाइभ आउँदै, अब राप्रपा ज्ञानेन्द्र शाहीहरूले अथवा काङ्ग्रेसभित्र गगन थापा, शेखर कोइरालाले विरोध गर्नुभएको छ, यत्रो रोजगारी दिएको छ, अब यो सरकार यसमा संवेदन हुनै नहुने भनेर शेखर कोइराला भनिराख्नु भएको छ। प्रचण्ड नेतृत्वको सरकार सञ्चार मन्त्री रेखा शर्मा हुँदाखेरि आफैले टिकटक बन्द गर्नुभएको हो। कसरी हेर्नु उहाँले जसरी बोलिराख्नु भएको छ नि, कसरी हेर्नु?
कुनै यो बोल्ने भनेको तपाईँको यो त के हो भनेपछि अलग अलग, मैले भने तपाईँको यसका अलग अलग पाटाहरू छन् कि। अब तपाईँ कुन पाटामा बसेर तपाईँ बोल्नुहुन्छ एउटा कुरा भयो होइन, तर मैले भन्न खोजेको के भने तपाईँको डिपेन्डेन्सी एकदम बढिसकेको छ कि हामीहरूको, हाम्रो डिपेन्डेन्सी एकदम बढिसक्यो।
हो हो
त्यो डिपेन्डेन्सी बढ्दाखेरि के भइदियो भने तपाईँको बिचमा बन्द गर्दाखेरि यसले मल्टिपल समस्या ल्याइरहेछ कि।
हो
किनकि अहिलेको अवस्थामा हामीहरू हेरौँ त भारतको तपाईँले हेऱ्यो भने भारतमा अहिलेको ट्रेड वारलाई या तपाईँको त्यहाँको जुन मन्दी भइरहेछ नि, भारतमा फैलेको मन्दी, या त्यसले गर्दा उनीहरूले जिएसटीमा उनीहरूले काम गरिरहेछन् होइन।
हो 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 हो
र हाम्रो यहाँ तपाईँले हेर्नुभएको होला पसल बाटोमा हिँड्यो भने पसलका पसल अहिले बन्द भएका छन्।
हो
किनकि मेरै कुरा गर्ने भने हामीले पनि अफिस खोलेका थियौँ, कहाँ खोलेका थियौँ भनेपछि तपाईँको अनामनगर पछाडि एउटा कम्प्लेक्समा हामीले अफिस खोलेका थियौँ र सोसियल मिडियालाई माध्यम बनाएर हामीहरूले तपाईँको सोसियल मिडिया मार्फत नै हामीहरू काम गर्थ्यौँ कि।
हो हो।
यो त के भइदियो भने तपाईँले बन्द गर्दाखेरि गयो नि सबै। अब
होइन, करको दायरामा आऊ भन्छ तर कर तिरिरहेको भनेर अहिले सूचना पनि आइरहेको छ। जस्तो आन्तरिक राजस्व विभागको विद्युतीय सेवा कर सम्बन्धी कार्यविधि 2079 असार 22 गते जारी गरेको अन्तर्गत फेसबुक लगायत 20 डिजिटल सेवा प्रदायकहरू त्यही बेलामै दर्ता हुन आएका थिए।
होइन,
गुगल, लिङ्क्ड इन, Meta platform, Microsoft, Apple service प्रणाली लगायतका कम्पनीहरू ठुला करदाता कार्यालयमा दर्ता भई सरकारले डिजिटल सेवा कर DST र मूल्यवृद्धि कर भ्याट भ्यालु एडेड ट्याक्स समेत तिरिरहेकै थिए भन्ने कुरा आएको थियो। 32 अर्ब जति मासिक रूपमै हो।
होइन, त्यो तपाईँले पढ्नुभयो, तपाईँले त्यो पढ्नु ठुलो कुरा होइन कि। एउटा के हो भनेपछि कम्पनीको रूपमा दर्ता गर्नु एउटा कुरा भयो, तर देशको कानुन नमान्नु छुट्टै कुरा हो कि। अहिलेको समस्या के हो भनेपछि दर्ता हुनु ठुलो कुरा होइन, यसले कर तिरिरहेछ कि छैन कि, तर सरकारले अप्ठ्यारो परेको बेला यदि कानुनको बरखिलाफ या कुनै अपराध हुन्छ भनेपछि त्यो अपराधमा उसले सहयोग गरिरहेको छ कि छैन भन्ने एउटा कुरा भयो कि।
होइन, अरू देशहरूमा पनि उनीहरू त्यो देशको कानुन अनुसार सूचीकरण भएको कुरा, तर यो देशमा अलिकति झन्झटिलो, अलिक करको दायरा भन्नाले अलिकति चेप्न खोजेको जस्तो पनि सामाजिक सञ्जाल, त्यो भएर पनि उनीहरू आनकानी गरिरहेको भनेर पनि कतिपयले भनिरहेको छन्, त्यो पनि हुनसक्छ।
एउटा मलाई हिजो एउटाले पठाउनु भएको थियो कि रमाइलो, किनकि त्यहाँको मेटाको कर्मचारी दर्ता गर्न आएको, एक झ्यालबाट अर्को झ्याल, अर्को झ्यालबाट अर्को झ्याल जा जा भनेर भन्ने, र आठौँ झ्यालमा पुगेपछि उसले के भन्छ, होइन त्यहाँ दलाल छ बाहिर, त्यो दलालका जानुहोस् उसले गरिदिन्छ भनेर पठाएको एउटा जोक आइरहेको थियो कि बाहिर।
हो हो हो
नेपालको व्यवस्था त्यो छ कि
हो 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 मार्क जुकरबर्गले बोलेको भनेर एआई भिडियो बनाइरहेको थियो कोहीले।
होइन, थरी थरीका यो तमासा बनाइरहेछन् होइन।
हो हो
फेरि हाम्रो फेरि समस्या के छ भनेपछि कानुन भनेको पनि अप्ठ्यारो बनाइदिने, र अहिलेको अवस्थामा के हो भनेपछि कानुनभन्दा पनि तपाईँको निर्देशिका र जुन नियमावलीले रेगुलेट गर्न खोजिरहेछ नि, यो निर्देशिकाले तपाईँ रेगुलेट गर्न खोज्नुहुन्छ भने त्यो जस्तो डरलाग्दो केही पनि हुँदैन कि।
हो अहिले त निर्देशिका नै हो, सञ्चार निर्देशिका अन्तर्गत भइरहेको।
निर्देशिका
सर्वोच्च पनि हेर्नु त अस्ति मात्रै प्रमाद थियो, यो सम्बन्धी कानुन बनाऊ र अनुमति नलिएका सामाजिक सञ्जालहरूमा बन्देज लगाउँदै कानुन निर्माण गर भन्ने चाहिँ कानुन निर्माण गर अनि बल्ल बन्देज लगाऊ भन्नु खोजेको, तर सरकारले सिधै प्रतिबन्ध लगाऊ।
होइन, त्यो होइन। उसको पनि मैले हेरेँ आदेश पनि, आदेशमा के हो भनेपछि कानुनी रूपमा चाहिँ रेगुलेट गर भनेको हो कि।
हो
तर सरकारले, मैले भन्न खोजेको के हो भनेपछि सरकारले जो निर्देशिकालाई प्रयोग गरेर जुन रेगुलेट गर्ने यदि खोज्छ भनेपछि त्यो चाहिँ झन् डरलाग्दो हुन्छ कि।
हो कानुन निर्माण गर्नु पर्यो नि पहिला त, होइन?
कानुनै निर्माण गर्नु पऱ्यो, किनकि निर्देशिका भनेको तपाईँको नियमावली भनेको त के हो भने मन्त्रालय क्याबिनेटको हातमा हुन्छ कि,
सर्टेन टर्म हुनसक्छ त्यो, अर्को फेरि सरकारको नेतृत्व गर्ने अर्को दल भयो, अर्को क्याबिनेट बन्ने, फेरि त्यो निर्देशिका फरक आउन सक्छ। त्यो हिसाब त यो त अस्थिर हुने भयो नि।
अर्को क्याबिनेटै चाहिने, अर्को क्याबिनेटै चाहिने।
हो
यहाँ एउटै मन्त्रालय, एउटै मन्त्रीमण्डलले पनि एउटै निर्देशिकालाई चारचोटि चेन्ज गरेको घटनाहरू पनि छन् कि।
ए चेन्ज गरिदिन सक्छ। हो
त्यसले गर्दाखेरि के हो भनेपछि ऐनमा भएपछि के हुन्छ भने ऐन भनेको संसदमा जानु पर्यो, 2/3 चाहिन्छ तपाईँको पास गर्नको लागि होइन।
हो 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 हो
त्यसले गर्दा झस्को कारण त्यो पनि हो कि, त्यो पनि हुनसक्छ। निर्देशिका
अहिले सर्वोच्चमा रिट परेको छ, जस्तो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायत थुप्रै अधिवक्ताहरूले अहिले सर्वोच्चमा शुक्रबार मात्रै रिट पेस गर्यो, सर्वोच्चमा पेस गरेको भन्ने कुरा छ। अब दर्ता गर्ने नगर्ने अब आइतबार हुनेछ भन्ने कुराहरू आइरहेको छ। अब सर्वोच्चको रिटमा यदि दर्ता भयो भने के होला, अब कसरी अगाडि बढ्ला? सर्वोच्चले फेरि होइन बन्देज लगाउनु पाउँदैन भने संविधानको धारा टेकेर फेरि प्रतिबन्ध फुकुवा गर्ने सम्भावना केही देख्नु भएको छ त्यस्तो?
किन भन्न सकिनँ यो, किनकि अहिले यो मैले तपाईँलाई भने नि यसका अलग अलग पक्षहरू छन् कि।
हो
कसैले तपाईँको वाक स्वतन्त्रता या तपाईँको बोल्ने या तपाईँको भन्ने जुन अधिकार छ नि त्यसलाई कर्टेल गर्यो भन्ने पनि छ।
हो हो
र मलाई सबभन्दा डर लाग्यो के भनेपछि एउटा अधिकार त तपाईँको त्यो छँदैछ होइन, तपाईँलाई केही चित्त बुझेन भनेपछि तपाईँले एक्सप्रेस गर्ने ठाउँ त थियो नि त।
हो
र सबभन्दा अर्को डर लाग्दो के हो भनेपछि यसले ठुलो इन्फर्मल इकोनोमी धानेको छ कि।
हो
अब यसले भोलिको दिन कहाँ गएर हान्छ तपाईँलाई थाहा छैन, फेरि भोलि तपाईँलाई थाहै हुन्न भोलि यसले कहाँ गएर हान्छ।
हो हो
जस्तै सानो यसको इक्जाम्पल लिउँ न त, 10-12 हजार भनेको युट्युबमाथि आश्रित भनेको त 10-12 हजार परिवार तपाईँ परिवार आश्रित छ नि युट्युबमा, लाखौँ छ नि त, लाखौँ सङ्ख्यामा छ नि त हो।
हो त्यो भने त लाख हो, लाखौँ हो उ त हो सङ्ख्यामा त हो, परिवारमा त हो।
अब होम बेस तपाईँले अहिले हेऱ्यो भने होम बेस तपाईँका बेकरीहरू, घर घरका किचनहरू तपाईँको अहिले फुड सप्लाई गर्ने माध्यमहरू बनेका छन्। तपाईँ फेसबुकमा गएर हेर्नुहोस् त, यो बच्चाको लुगा बनाउने, विज्ञापन गर्ने, बेच्ने, त्यस यो माध्यम व्यापारको ठुलो माध्यम भएको छ सोसियल मिडिया अहिले। त्यसले त्यो डरलाग्दो त्यो छ तपाईँको, त्यो डिपेन्ड
हो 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 यस्ता कुराहरूमा सरकारले ध्यान दिएन होइन, हतारमा एकदम।
यसमा ध्यान दिएन। खालि हामीले के हेऱ्यो भनेपछि हो समस्या छ अपराध नियन्त्रणमा होइन, अपराध अनुसन्धानमा हामीले त्यो मात्रै हेऱ्यौँ।
हो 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 हो
तर योसँग जोडिएका, योसँग डिपेन्डेन्ट भएका तपाईँका जुन अर्का ठुला पार्टहरू छन् नि त्यतातिर हाम्रो ध्यान पुगेन कि, मलाई त्यो लाग्छ।
हो हजुर। यहाँनिर अब जस्तो अघि भिपिएनको कुरा आइराखेको थियो, अहिले जस्तो नेपाल प्रहरीले फेरि सार्वजनिक सूचना मार्फत फेरि भिपिएनको अनाधिकृत प्रयोग नगर्नु, तपाईँको सुरक्षामा हानि पुर्याउन सक्छ, तपाईँको डाटा चोरी हुन सक्छ, तपाईँको ब्याङ्क अकाउन्टको पैसा याक हुन सक्छ भनेर पनि कुरा गरिराख्नु भएको छ। उहाँहरूले अब फेसबुक मार्फत जानकारी गरिराख्नु भएको छ। तपाईँ आफै फेरि मैले दोहोऱ्याएर भने प्रहरीको वरिष्ठ अनुसन्धान अधिकारी भएर काम गरिसक्नु भएको छ। यो भिपिएन प्रयोग गर्नु कतिको जोखिमपूर्ण हो अहिले?
होइन, सबभन्दा पहिलो कुरा एउटा हामी के बुझ्यौँ भनेपछि भिपिएन भनेको त कहीँ कोही ब्यान्ड गरेको छ भनेपछि तपाईँले कुनै अहिलेको जमाना प्रविधिको जमानामा तपाईँले कुनै पनि कुरा नियन्त्रण गर्न सक्नुहुन्न कि।
किनकि तपाईँलाई अमेरिकाको इलेक्सन याद होला, अमेरिकामा त के भन्छ टिकटक ब्यान छ नि त, तर अमेरिकाको ट्रम्पको तपाईँले प्रचार प्रसार हेऱ्यो भने उहाँले टिकटक प्रयोग गरिराख्नु भएको थियो कि।
ओहो, हजुर,
अब चिनमा फेसबुक चल्दैन, तपाईँले चल्दैन, त्यहाँ पनि भिपिएन प्रयोग गरेर तपाईँको फेसबुक चलाइन्छ त्यहाँ पनि, होइन?
हो। इन्डियामा पनि टिकटक ब्यान गरेको छ तर चलाइरहेको छ इन्डिया।
इन्डियामा चलिरहेको छ, भिपिएनबाट चलिरहेको छ।
हो
यो भिपिएन हल्का सजिलो रूपमा बुझौँ, म मेरो फेरि प्राविधिक ब्याकग्राउन्ड होइन, मैले जे जति बुझेको छु भन्ने हो।
हो
यो त भिपिएन त कस्तो भनेपछि तपाईँ थानकोट जाँदै हुनुहुन्छ, यो कलङ्कीको बाटो छ नि, सरकारले कलङ्कीको बाटोमा तपाईँको रोक लगाइदियो, तर थानकोट जाने त 10वटा बाटो छन्, तपाईँ यताबाट पनि विकल्प छन्, यताबाट जान सक्नुहुन्छ।
हो हो ए हो, विकल्प त छन्। ए
अब यताबाट जाँदाखेरि यदि खेतबाट तपाईँ जानुभयो तब सर्पले टोक्छ कि होइन, तपाईँ चिप्लेर तपाईँको खुट्टा भाँचिन्छ कि, यी सम्भावना छ नि त।
हो हो, भन्नाले विकल्पको बाटोको रूपमा चाहिँ भिपिएन अगाडि आयो होइन?
र अहिलेसम्म के छ भने होइन, तपाईँ रोक्नै सक्नुहुन्न, यो तपाईँ रोक्नै सक्नुहुन्न।
हो, मान्छे प्रहरीले भने अनुसारको अब के गर्ने त? भिपिएन प्रयोग गरेर पनि चलाउने कि नचलाउने त अब?
होइन, म भन्न सक्दिनँ यो, किनकि अरू ठाउँ पनि भिपिएनहरू प्रयोग भइरहेछ होइन।
हो हो,
अब प्रहरीले भिपिएन प्रयोग नगर भनेपछि पनि तपाईँले भिपिएन प्रयोग गर्नुबाट रोक्नुहुन्छ। त्यसकै हिजोको सबभन्दा ठुलो इक्जाम्पल के हो भनेपछि एमाले जुन अधिवेशन भइरहेछ नि अहिले गोदावरीमा, सबले तपाईँको भिपिएन प्रयोग गरिरहेको
होइन, एमाले अब अधिवेशनको कुरा गर्दाखेरि अब अध्यक्ष ओली जो प्रधानमन्त्री समेत हुनुहुन्छ उहाँकै सचिवालय मार्फत यो यसो यसो भइरह्यो भनेर सरकारले आफैले बन्द गर्ने निर्णय गर्ने, तर आफै प्रयोग गर्ने, आफै उल्लङ्घन गरिरहेको छ त्यो निर्णय।
होइन। गर्नुहुन्छ कि तपाईँले त्यसलाई पनि गैर कानुनी कसरी भन्ने भन्नुहोस् त? तपाईँले अल्टरनेट व्यवस्था यदि छ भनेपछि उहाँले पनि अल्टरनेट व्यवस्था प्रयोग गरिराख्नु भएको छ होइन।
हो,
तर मैले भन्न खोजेको के भनेपछि अब भिपिएनको त हामीलाई त्यति प्र्याक्टिस छैन नि त,
होइन, भिपिएन कतिको जोखिमपूर्ण रिस्की हुन सक्छ त?
भन्न सकिनँ नि यो त। मैले तपाईँलाई इक्जाम्पल दिएँ नि त, तपाईँ अब नयाँ बाटोमा तपाईँ छिर्नु भएको छ, अब भोलिको दिन यस्तै भिपिएनको नाममा यस्ता ठगहरूले आफ्ना पनि एप्लिकेसनहरू बनाएर राखिदियो भने, ठगले भिपिएनको नाममा तपाईँको अर्को एप्लिकेसन बनाएर बिचमा ठगहरू पनि बसिदियो भने होइन, त्यहाँ पनि त ठगिने सम्भावना रहने भयो नि त होइन।
हो
तपाईँको डाटा बाहिर जाने सम्भावनाहरू होला,
हो, मैले चलाउँदा पनि अलिकति सावधानी चाहिँ हुनु पर्यो, अनि अलिकति होसियार चाहिँ हुनु पर्यो।
सावधान त हुनु पर्यो हो सर। अब यो गैर कानुनी हो कानुनी होइन, अमेरिका राष्ट्रपतिले चलाइरहेको छ अमेरिकामा भनेपछि, इन्डियामा चलाइरहेछन्, चाइनामा चलाइरहेछन्। अब नेपालमा तपाईँले सरकारले नियन्त्रण कसरी गर्नुहुन्छ भिपिएन भन्नुहोस् त? यदि तपाईँले यहाँ नियन्त्रण गर्नुहुन्छ भनेपछि पनि अहिले त के छ यो, अब सेफ भनेको त के हो भने तपाईँले पैसा लिएर उनीहरूले जब पासवर्ड दिएर तपाईँ चलाउनुहुन्छ नि, त्यो चाहिँ सेफ हो।
हो हो, फ्रीको भिपिएन चाहिँ अलिकति रिस्की नै छ होइन?
तर अहिले रिस्की नहुने त कुरै छैन तपाईँको। मैले भने नि बिचमा आएर कुनै ठगहरूले भिपिएनको नाममा तपाईँ बिचमा आएर बस्यो भने तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? ठगिने सम्भावना रहन्छ नि।
हो हो,
अब यसमा त के हो भनेपछि भिपिएन प्रयोग नगरौँ भन्नुभन्दा पनि भिपिएन प्रयोग गर्दाखेरि ठगीबाट जोगिने
उपायहरू के होला भनेर यो कुरा चाहिँ सचेत गराउनु राम्रो
यो कुरा भए यो कुरा सचेत गराउनु जरुरी छ भन्छु म। किन रोक्न सक्नुहुन्न तपाईँ?
हो। हो, होइन, मान्छेले विकल्प त खोज्छ नि, फेसबुक युट्युब चलाउँदै नचलाइकन बस्न सक्ने कुरा पनि आएर आजको टेक्नोलोजी दुनियाँमा फेरि रेडियो मात्रै सुन्ने कुरा,
किन भन्छ त्यो छैन कि त्यो पनि छैन।
पत्र मित्रमा जाने कुरा हुला भनेर डाक सेवामा फेरि उता दिल्ली बजारतिर धाइरहने कुरा त आउँदैन नि त होइन?
3 लाख पपुलेसन हाम्रो कहाँ छ भने गल्फमा छ। तिनले साँझ बिहान परिवारसँग कुरा गर्छ, तिनलाई चाहिएन भन्नुहोस् त?
अनि हो
तिनले के न के अल्टरनेट खोज, तिनका यहाँ भएका परिवारले के न के अल्टरनेट खोज्छ नि त।
हो हो
अब सोसियल मिडियामा तपाईँको अनलाइन बसेर काम गर्ने, तपाईँ केही गर्नु पर्दैन।
हो
तपाईँ क्याफेमा गएर हेर्नुहोस् त, अहिले नेपालका ठुल्ठुला क्याफेहरू छन् नि, त्यहाँ गएर हेर्नुहोस्, उनीहरूले तपाईँको अनलाइन त्यहीँ बसेर काम गर्ने व्यवस्था मिलाइदिएका छन् कि।
हो हो हो
तिनले त अल्टरनेट त युज गर्छ नि, तिनीहरूले गर्नै पर्छ, बाध्यता छ, तिनीहरूको त व्यापारै हो कि त्यो त। कतिको त के हुन्छ भनेपछि टाइम लाइनमा तपाईँ काम लिएका छन्, अब भ्याट बन्द गरेपछि त्यो टाइम लाइन त उनीहरूले फुलफिल गर्नै पर्छ होइन।
हो हो,
त्यसले गर्दा अब के हो भनेपछि भिपिएन प्रयोग गर्दाखेरि गर्न हुने गर्न नहुने त्यसले एजुकेट गर्दा बेटर हुन्छ भन्छु म त।
हजुर। अब नेपाल प्रहरीकै कुरा गर्दाखेरि अहिले प्रहरीले जसरी प्रहरी प्रधान कार्यालयमा सार्वजनिक सूचना जारी भएको छ, त्यही पनि फेसबुक मार्फत ती कुराहरू चाहिँ यसो अब बाहिरी हेर्दाखेरि हाँसो ठट्टा मजाकको देखिन्छ, भित्री हेर्दा त अब केही अब व्यवहारिक रूपमा कार्यान्वयनमा कठिनाइ भए पनि सभ्य समाजको लागि त्यो आवश्यक पनि होला। तर जसरी अहिले जस्तो अब के के छ भने अब राति अबेरसम्म सिटी नलाउनु, गेट बन्द गेट खोल्दा पनि त्यो आवाज चाहिँ निक्लिने गरी ढडाङ ढुडुङ त्यस्तो ननिकाल्नु अथवा छिमेकीलाई डिस्टर्ब हुने गरी फोनमा बोल्दा पनि सानो स्वर बोल्नु, सकभर मेसेज गर्नु, फोनमा ठुलो आवाज नकराउनु, यस्ता कुराहरू आइरहेका छ।
होइन, मैले हेरेँ
यसलाई कसरी हेर्ने, यो के हो यो?
होइन, त्यो आएको दिन पनि मलाई सोध्नु भएको थियो नेपालकै लिडिङ मिडियाहरूले पनि। मैले के भनेको थिएँ भने त्यसमा भएको मैले हेरेको थिएँ कुराहरू होइन, होइन हाँस उठ्दो अव्यवहारिक भन्दा पनि मैले के भनेको थिएँ भने जसले यो तयार गर्नुभयो उहाँ चाहिँ भर्खर जेनेवाबाट फर्केर आउनुभएको होला जस्तो मैले भनेको थिएँ कि, किनकि यस्ता व्यवस्थाहरू जुन छन् जेनेवामा छन् तर जिनेवामा पनि के छ भनेपछि हरेक ठाउँमा त्यो स्विजरल्यान्डमा पनि हरेक ठाउँमा त्यो लागू हुँदैनन् कि।
तर हाँसो उठ्दो छ नि त धेरै त, अव्यवहारिक जस्तो देखिने। ए हजुर, हो ओहो,
कति के हुन्छ होटलमा लागू नहुने कुरा तपाईँको डोमेट्रीमा बसिन्छ नि त्यहाँ लागू हुन्छ होइन। फेरि यो नेपाली समाज हो कि, अहिले तपाईँले संसदमा हेर्नुभयो नि, संसदमा स्विजरल्यान्डबाट चोरेर लिएर आएका, अमेरिकाबाट चोरेर लिएर आएका व्यवस्था त ठिक भएन भन्ने कुरा भइरहेछ भनेपछि हाम्रो समाज के हो? फेरि हाम्रो समाज त के हो भनेपछि छर छिमेकी टोलसँग कम्युनिकेट गर्ने समाज हो कि।
भने त्यो सार्वजनिक सूचना त्यो आपत्तिजनक अव्यवहारिक हो मल्लजी।
त्यो अव्यवहारिक भन्दा पनि त्यो चाहिँ जारी गर्न नहुन्थ्यो, मोरल पुलिसिङ हो कि।
हो,
मोरल पुलिसिङमा तपाईँ कुन हदसम्म जान सक्नु
हेर्नु त सिठी नलगाउने नि, भातमा खानामा कुकरमा प्रेसर कुकरमा सिठी नलगाए भात पाक्छ, अनि त्यस्तो सामान्य कुरा पनि
होइन, त्यसमा एउटा होइन, यो तपाईँले एउटा एउटा कुरा गर्नु, मैले एज ए होल हेर्दाखेरि त्यो चाहिँ ननिकालिदिए हुन्थ्यो भन्छु म, ननिकालिदिए हुन्थ्यो, ननिकालिदिए हुन्थ्यो, त्यो चाहिँ नगरिदिए हुन्थ्यो।
त्यही नै होइन।
मैले भने नि त्यसमा भएको मैले व्यवस्था हेर्दाखेरि जसले लेखेको छ त्यो भर्खर जे यो स्विजरल्यान्ड गएर फर्केर आएको, मैले भनेकै त्यही हो।
हजुर, यहाँनिर अब फेरि ललितपुरको हरिसिद्धिमा एकजना नाबालिकालाई कोशी प्रदेशका आर्थिक योजना तथा आर्थिक मामला तथा योजना मन्त्री रामबहादुर मगरको गाडीले ठक्कर दिएको, उहाँ सडकमा लडिरहनु भएको छ, तर उहाँ फेरि हुइकेर अगाडि बढ्नु भएको छ, भागेर बालिकालाई ठक्कर दिएर भागे मन्त्री भन्ने हिसाबले समाचार आइराख्दाखेरि अब एमालेकैबाट मन्त्री हुनुहुन्छ उहाँ। प्रधानमन्त्री केपी शर्मा ओली जो अहिलेको एमालेको राष्ट्रिय विधान महाधिवेशन भइरहेको छ ललितपुरमा शुक्रबार र शनिबार, आज लगभग त समापन होला, 20, 21 र 22 गते भन्ने कुरा रहेछ, 3 दिनसम्म हुनसक्छ। त्यसमा चाहिँ उहाँले मन्त्रीको गाडीले उहाँलाई छोएको मात्रै हो, केही भएको छैन, यसलाई राजनीतिकरण नगरौँ भन्ने अभिव्यक्ति दिनुभएको छ। कसरी हेर्नु भएको छ यो?
होइन, यो टिप्पणी चाहिँ नगरिदिए हुन्थ्यो होइन, किनकि एउटा बालिका ठोकिएर नराम्रै लोटेको छ, चोट कति लागेको छ मलाई पनि थाहा छैन कि, अब त्यो त कुरा पछि आउला होइन।
ओहो ओहो हो
यस्तो दुईवटा पक्ष छन् कि, एउटा चाहिँ मानवताका पक्ष छन्, अर्को फेरि सुरक्षाको पक्ष चाहिँ फरक छ कि, फेरि त्यो चाहिँ तपाईँले सोचेभन्दा फरक हुन्छ सुरक्षाको पक्ष के।
हो हो हो
मानवताको पक्ष के हो भने तपाईँको ठोकिसकेपछि टाइमली उसलाई हस्पिटलमा पुगाइदिँदा त्यो सुरक्षा उसमा हुने सक्ने जोखिमका जुन सम्भावनाहरू छन् नि त्यो कम हुन्छ कि, समयमा तपाईँले अप्रोच गरिदियो भने त्यो कम हुन्छ,
हो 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 हो। त्यसरी मन्त्री गरिजीमा तरकाले भाग्न मिल्छ?
एउटा त्यो भयो। अब सुरक्षाको पक्ष के हो भनेपछि जुन त्यसमा खटेका जुन सुरक्षाकर्मीहरू छन् नि उनको सरोकार के हुन्छ भनेपछि भिआइपीको गाडी रोकेको अवस्थामा काहीँ भिआइपी माथि काहीँ हातपात भएर काहीँ भिआइपीकै ज्यान जान सक्ने अवस्था हो, त्यो चाहिँ फेरि सुरक्षाको दृष्टिकोणले मैले भने कि यस्ता दुईवटा पक्ष छन् अलग अलग।
हो हो, अप्रिय घटना घट्न सक्ने हो। ए ए मलाई सुरक्षा न्यायालय त्यो दृष्टिकोणले पनि हेरेर पनि त्यो घटनास्थलबाट त्यो घटनामा जो आरोपी हुन्छ उसलाई अलिकति सुरक्षित स्थानतिर लाने प्रयत्न गर्छ होइन?
त्यो होइन, आरोपी त मन्त्री होइन नि त, आरोपी त ड्राइभर हो, गाडी त ड्राइभरले चलाएको छ, तर बसेको त्यहाँ मन्त्री छ।
ए ड्राइभर हो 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 हो
मन्त्रीको सुरक्षाको चिन्ता भनेको सुरक्षाकर्मी त्यहाँ सुरक्षामा खटेको उसको सरकार हुन्छ, उसको सुरक्षा होइन।
हो हो
तर तपाईँ मानवताको हिसाबले तपाईँले हेऱ्यो भने के हुन्छ भनेपछि त्यो बच्चीलाई यदि त्यहाँ छोडेर काहीँ ढिलो भएर बच्चा कहीँ कोल्याप्स भइदिएको भए, यदि टाइमली तपाईँले त्यो बच्चाले लिएर हस्पिटल पुर्याइदिएपछि त्यो बच्चा समयमा पुग्दाखेरि फेरि उपचारले ठिक हुने अवस्था होइन। यो चाहिँ मानवताको दृष्टिकोणले भयो होइन।
हो
अब तपाईँलाई के ठिक लाग्छ त्यही हिसाबले बुझ्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई। एउटा के हो भनेपछि लिएर जाँदा ठिक हुन्थ्यो कि, त्यो एज ए होल हाम्रो सोचाइ हो होइन, हो एउटा त्यो मानवताको भयो।
हो हो, त्यो मानवता पनि हुन्थ्यो होला। हो,
तर अर्को के हो भने तपाईँको सुरक्षाको दृष्टिकोणले पनि हामीले बुझ्नुपर्ने हुन्छ फेरि।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद मल्लजी।
हस्, धन्यवाद।